सुन न, 1.5 महिना भइसक्यो भएकै छैन।
के
त्यो के हुन्छ नि महिनै पछि।
मेला भनेको गाउँमा?
अमृत कति राम्रो भएको आज।
अमृत जयश्रीधाममा तपाईँलाई स्वागत छ।
तिम्रो
त्यो आमामामामामा के
आमा मामामा त्यही सुन, कस्तो छुच्चो मान्छे,
तिमी चिच्याएको सुनेर गाड्दै हाँसिरहनु भएको छ।
तिमीलाई देखेर हाँसिरहनु भएको छ। मलाई चाहिँ सबैभन्दा लाइफभर नबिर्सिने भनेको चाहिँ अमृतको जुत्ता।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ, साथमा छु म प्रकाश र आज मेरो साथमा हुनुहुन्छ यही पुस 20 गतेबाट देशभर प्रदर्शन हुन लागेको चलचित्र जयश्री दामका दुई दामहरू हुनुहुन्छ मसँग। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ अमृतजी, जेबिकाजी।
Thank you, thank you, नमस्ते।
Thank you.
के छ,
अहिले त जयश्री दाम छ,
हजुर त्यही नै छ। हजुर
कतिको इन्टरभ्यू भइरहेछ?
हजुर, अहिले चाहिँ त्यही प्रमोसनको कामहरूमा नै अलिकति व्यस्तता छ।
टेलर रिलिज भइसकेको छ। सुरुमै खतरनाक छ डाइलग। कति महिना भयो? कति महिना भयो त?
1 वर्ष हुन लाग्यो।
एक वर्ष हुन लागिसक्यो
फिल्म गर्न थालेको 1 वर्ष हुन लाग्यो। सो डायलग भनेको पनि 1 वर्षै हुन लाग्यो।
अमृतजी, एक वर्ष हुन लागेको छ त।
हजुर, यो मुभी हामीले काम स्टार्ट गरेको चाहिँ ठ्याक्कै एक वर्ष भयो। पुसमै स्टार्ट गरेको थिएँ लास्ट इयर। अब फिल्म पनि पुस 20 गते नै रिलिज हुँदैछ, एक वर्ष नै भयो भनौँ।
सो टेलर रिलिज भइसकेको छ, रेस्पोन्स कस्तो पाइराख्नु भएको छ पर्सनली फ्रेन्ड्सहरूबाट, फ्यामिलीहरूबाट?
फ्यामिलीबाट त सुरुमै अब त्यो डायलगको कारणले होइन, सुरुमै मेरो मामुले पनि सेयर गर्नु भएन कि किन भनेको लाज लागेर कि मेरो मामुलाई सेयर गर्नलाई ट्रेलर। सो तर जतिजनाले हेर्नु भएको छ रेस्पोन्स राम्रै पाइरहेछ होइन। लिमिटेड अडियन्स भएको ठाउँमा पुगेको छ, तर जतिले हेर्नु भएको छ राम्रो रेस्पोन्स दिइरहनु भएको छ।
मम्मीको रियाक्सन कस्तो थियो सुरुमै?
खास मेरो मामु आउट अफ भ्याली हुनुहुन्थ्यो कि ट्रेलर रिलिज हुँदा मामुलाई फोन गरेर मामु मेरो ट्रेलर रिलिज भयो भने होइन, अनि काठमाडौँ फर्किसक्यो किन सेयर नगरेको भनेको मलाई लाज लाग्यो त्यो डायलगले भन्छ। त्यसपछि चाहिँ उ छैन अहिले।
अमृतजीको कस्तो आयो रेस्पोन्स?
सबैजनाले मन पराइदिइराख्नु भएको छ, जतिजनाले पनि हेर्नु भएको छ। कस्तो जस केही नयाँ फ्लेभर छ है यो मुभीमा चाहिँ भन्ने कुराहरू गरिरहनु भएको छ।
क्यारेक्टर चाहिँ के छ दुवैजनाको? पहिला जेबिकाजीबाट।
अब ट्रेलरले पनि अलिकति भन्छ कि होइन, एउटा न गाउँ न सहरको परिवेश, के गाउँबाट सहर कम्प्लिटली भइ नसकेको, तर गाउँ भनेर टिपिकल गाउँ पनि होइन होइन, त्यो गाउँको दुईजना केटाकेटीबाट सुरु हुन्छ यो कथा चाहिँ होइन। मेरो क्यारेक्टरको नाम चाहिँ सुनिता हो, एउटा गाउँको सोझी सोझी ग्वाची ग्वाची अनि न टाठी न बाठी खालको क्यारेक्टर हुन्छ नि, त्यस्तो खालको क्यारेक्टर हो। अनि अलिकति प्रब्लम परेपछि अरूमा डिपेन्डेन्ट हुने अनि टिपिकल गाउँको क्यारेक्टर भनौँ न।
भनेपछि अरूको दयामा बाँच्न खोज्ने खालको क्यारेक्टर होइन?
दयामा बाँच्ने त होइन, तर प्रब्लम त उसलाई पनि परेको हो नि त, तर उसले चाहिँ अरूमा थोपारिदिन्छ कि त सल्भ गर भन्ने खालको क्यारेक्टर हो कि प्रेसर दिइराख्ने।
हजुर हजुर। अमृतजीको क्यारेक्टर के छ?
मेरो चाहिँ एकदम त्यो सोझो टिपिकल गाउँको होइन क्यारेक्टर हो, जसले चाहिँ अब त्यो क्यारेक्टरलाई चाहिँ धेरै कुराहरू सोच्न सक्ने क्यापेसिटी नै छैन क्या। जस प्र्याक्टिकल कुराहरू भइरहेको नर्मल कुराहरू, आफ्नो मिस्टेक पनि गल्ती गरेर पनि गल्ती रियलाइज गर्न सक्ने क्यापेसिटी नभएको मान्छे हुन्छ होइन। अनि त्यस्तो मान्छेलाई चाहिँ अब प्रब्लम आएको आइगर्छ क्या होइन। तर त्यो प्रब्लमहरू आउँदा पनि उसले चाहिँ वेजहरू खोजिरहेको हुन्छ क्या, फाइट चाहिँ गरिराख्ने खालको टाइपको क्यारेक्टर हो।
सायद पछाडि डाइरेक्ट जयश्री दाम होइन? किन यो ग्याप भयो यस्तो? 2 वर्षै हुन लागिसक्यो होइन?
जे होस्, सायद पछाडि एक त जयश्रीधाम गरेँ, त्यस पछाडि अर्को मुभी सयगडा दास पनि गरेँ मैले होइन। दुईवटा मुभी केही काममाले गर्दाखेरि पनि ग्याप भएको होला।
सय काँडा 10 पनि आउँदैछ, कस्तो भइरहेछ त सय काँडा 10को चाहिँ?
सयगडा दस चाहिँ माघ 18 गते रिलिज हुँदैछ। त्यसको पनि प्रमोसन एकदम राम्रो तरिकाले गइरहेछ। राम्रो राम्रो त्यसमा पनि राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ होइन। मनोज गजुरेल दाईको उहाँको डेब्यु मुभी हो होइन। राजाराम पौडेल अनि उहाँ हुनुहुन्छ। जे होस् राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ, राम्रोसँगले गइरहेछ त्यसको पनि प्रमोसन।
यो जय श्री दामबाटै गरिदिने हो कि एक तीर से दो निशान?
यस मौकामा चौका छक्कै भनौँ न।
जस्तो जेविकाजीको चाहिँ लास्ट इयर पर्व आएको थियो, त्यहाँपछिबाट अब सोलो खेल्नु भएको छ जय श्री दाममा चाहिँ कस्तो रह्यो त एक्सपिरियन्स, कस्तो रह्यो पर्वदेखि यहाँसम्म आइपुग्दासम्म चाहिँ?
पर्वमा चाहिँ मभन्दा धेरै एक्सपिरियन्स्ड एकदमै वेल सेटल्ड आर्टिस्टहरू होइन, अनि त्यसमाथि डिरेक्टर पनि एकदमै माझिएको डिरेक्टरसँग काम गर्न पाएको थिएँ। सो त्यहाँ काम पर्व गर्नुभन्दा अगाडि चाहिँ मैले एक्टिङलाई सिरियसली लिएको थिइनँ कि भइहाल्छ नि गरिहालिन्छ नि जस्तो भएको थियो होइन। तर पर्व गरेपछि चाहिँ एक्टिङ भनेको भइहाल्ने कुरा होइन है, यसमा धेरै कुरा चाहिन्छ, धेरै एलिमेन्ट्सहरू चाहिन्छ, ममा धेरै कुरा ल्याकिङ छ है भनेर सिक्न पाएँ क्या त्यहाँ। सो जुन कुरा त्यहाँ सिकेँ मैले त्यो कुरा ल्याएर चाहिँ जय श्रीधाममा इम्प्लिमेन्ट गर्न ट्राई गरेँ धेरै हदसम्म होइन, र मलाई धेरै सजिलो भयो क्या त्यो कुराले। सो पर्व मेरो लागि एउटा लर्निङ एक्सपिरियन्स थियो, त्यहाँबाट सिकेको कुरा चाहिँ मैले जय श्रीधाममा इम्प्लिमेन्ट गर्न पाएँ।
अब थिएटर पनि गर्नुहुन्छ अमृतजी होइन, कस्तो टाइम कस्तो म्यानेज हुन अलिक गाह्रो हुन्छ कि के हो, मुभी र थिएटर सँगसँगै लाँदाखेरि चाहिँ अलिकति म्यानेज?
होइन, हुँदैन हुँदैन। जस मैले होइन राम्रो आफूलाई मन परेको काम स्क्रिप्टहरू पाएँ भने होइन, जस अब प्रेसक्राइब छैन क्या यही मात्रै काम गर्छु भनेर। सो बिचमा मैले अब तपाईँले ग्याप किन गर्नुभयो भनेर भन्नुभयो, बिचमा मैले एउटा ड्रामा पनि गरेको थिएँ होइन, को एक छ छ एक छ भन्ने मण्डला थिएटरमा हो। त्यही भएर अब गरिरहेको हुन्छु म कामहरू चाहिँ, राम्रो राम्रो कामहरू चाहिँ।
जस्तो टेलरको रेस्पोन्स त राम्रो आइरहेछ, टेलरको एउटा डायलग चाहिँ अहिले भाइरल भइरहेछ होइन दुईजनाकै, त्यो फर्स्टको डायलग त्यो एकचोटि हामी दर्शकलाई गरेर देखाउन सक्छौँ दुवैजनाबाट?
सक्छ, एकचोटि गएर किन नगर्नु।
हजुर,
सुन न, 1.5 महिना भइसक्यो भएकै छैन,
के
त्यो के हुन्छ नि महिनै पछि,
मेला भनेको गाउँमा
त्यसपछिको चाहिँ फिल्म हेर्नुपर्छ, अरू चाहिँ सस्पेन्स राखौँ।
एकदमै राम्रो सुटिङ पनि अब फिल्म लाग्न लागिसकेको छ होइन, कतिको मेमोरेबल भयो त सुटिङ गर्दाको क्षणहरू अमृतजी जेविकाजी दुवैबाट?
एकदमै मेमोरेबल यो सुट त। मेन किन मेमोरेबल भन्दाखेरि अब लाइफमा फर्स्ट टाइम जाडो महिनामा सुट एक्सपिरियन्स गरेको होइन, यति बेलै पुस्के जाडोमा रातभरि होइन, त्यो एक्सपिरियन्स एकदमै त्यतिखेर गाह्रो भएको थियो। अब पछि त्यस पछाडि फिल्म हेर्दा चाहिँ राम्रै भएछ है, मेहनत गरेको केही होला जस्तो चाहिँ भन्ने फिल चाहिँ भइरहेछ।
टिम रमाइलो थियो एक त होइन, सबै यङ मान्छेहरूसँग काम गर्न पाएको त्यसले गर्दा रमाइलो भएको थियो। अनि त्यो माथि हाम्रो फिल्ममा जतिजना इन्भल्भ हुनुहुन्थ्यो नि सबको आफ्नो स्पेसियालिटी थियो कि एकजना त्यस्तो मान्छे थिएन जोसँग त्यो हुन्छ नि एकछिन खाली भएर गफ गरिन्छ नि, यो मान्छेसँग कुरा गरेर चाहिँ बोर हुन्छ है भन्ने कोही थिएन कि, जोसँग कुरा गरेर पनि हँसाउने कि, जे होस् राम्रो सेन्स अफ ह्युमर भएको मान्छेहरू हुनुहुन्थ्यो वरिपरि। सो रमाइलो भयो।
जस्तो सुटिङ गर्दाखेरि त्यस्तो कुनै एउटा मोमेन्ट छ जसलाई चाहिँ तपाईँहरू दुवैजनाले बिर्सिनै सक्नुहुन्न के? दुवैजनाले
त्यस्तो त धेरै छ होइन, तर मलाई चाहिँ सबैभन्दा लाइफभर नबिर्सिने भनेको चाहिँ अमृतको जुत्ता, क्यारेक्टरको जुत्ता, उसको होइन उसको क्यारेक्टरको जुत्ता थियो एउटा, अभिवास भन्ने एकदमै बास आउने जुत्ता थियो होइन। अमृत यहाँ बसेको छ म यहाँ बसेको छु, मलाई यहीँ गनाउँथ्यो क्या त्यो जुत्ता। सो त्यो जुत्ता चाहिँ म लाइफभर बिर्सिन्न होला उसको,
त्यो जुत्तालाई चाहिँ मिस गर्नुहुन्छ लाइफभर होइन?
एकदमै मिस गर्ने भन्दा पनि नबिर्सिने हो क्या त्यो।
त्यही त, मिस गर्ने नबिर्सिने।
गन्ध सुन्न त कसलाई मन लाग्छ र होइन, तर अहिले सम्झिँदा रमाइलो लाग्छ कि त्यो।
अमृतजीको केही छ त्यस्तो नबिर्सिने खालको?
हजुर, त्यही मलाई चाहिँ ओभरअल टिमै उसले भने जस्तै होइन, एकदमै रमाइलो टिम थियो क्या। सबैको त्यो सेन्स अफ ह्युमर चाहिँ एकदमै खतरा खतरा मान्छेहरू हुन्थ्यो, राम्रो राम्रो कलाकारहरू पनि हुन्थ्यो, प्लस आर्टिस्ट बाहेक पनि अरू त्यहाँको क्रुहरू पनि होइन एकदमै रमाइलो मान्छेहरू हुन्थ्यो। त्यो उहाँहरूसँग बिताएको हरेक पल रमाइलोहरू छ।
तपाईँ पनि जुत्तालाई मिस गर्नुहुन्छ होला है?
म चाहिँ गर्छु
जुत्ता कति गर्नु अमृतजीको?
या छैन, गराउँदैन यो त।
अब जय श्रीधामको त चर्चा गर्ने नै छौँ। अब हामी चाहिँ एउटा सानो गेम खेल्छौँ है, विस्पर च्यालेन्ज भन्ने गेम छ।
बल्ल रमाइलो।
म म्युजिक बजाइदिन्छु लाउड स्पिकर अन गरेर होइन, त्यो चाहिँ तपाईँहरूले के भन्नु पर्ने एक दुईजनालाई ए हो ल एकैछिन एकैछिन है।
यो त हामी एक्सपर्ट भइसक्यो है। अस्ति हामी दुईजना बराबर खेलेर आएको।
ल अब चाहिँ हामी अमृतजीबाट सुरु गर्न गइरहेको छौँ। जेविकाजीले केही बोल्नुहुन्छ, अमृतजीले चाहिँ रिप्लाई दिनुहुन्छ। ल जेविकाजी सुरु गरौँ।
अमृत कति राम्रो भएको आज, अमृत कति राम्रो भएको आज,
अमृत जय श्रीधाममा तपाईँलाई स्वागत छ।
अमृत कति राम्रो भएको आज।
अमृत कति राम्रो भएको आज।
यस, हेडफोन रातो छ है।
हेडफोन रातो छ है।
के कुरा बुझेन?
हेडफोन तिमीले बिल्डिङै तर्काइस,
के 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 हो?
तिमीले पो नसुने त, अरूले सुनिरहेको छ नि। ल है,
के भने?
हेडफोन रातो छ है।
तिम्रो फोन बिग्रेको छ है।
हेडफोन रातो छ है।
ए अँ, हेडफोन रातो छ है।
तिम्रो त दारी नै छैन।
फेरि फेरि।
तिम्रो त दारी नै छैन।
तिम्रो फेसमा दारी छैन भने।
तिम्रो त दारी नै छैन।
तिम्रो त दारी आइसकेछ।
तिम्रो त दारी नै छैन।
तिम्रो त दारी नै छैन।
अर्को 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 जय श्रीराम पुस 20 गते रिलिज हुँदैछ, हेर्न आउनु होला।
जय श्रीराम पुस 20 गते रिलिज हुँदैछ, हेर्न नबिर्सि।
हेर्न आउनु।
एक्सप्रेसनबाट थाहा भयो त्यो। ल लास्ट वान है।
हामी एक्सपर्ट भइसक्यो क्या यो गेममा।
हो रहेछ, म अर्को गेम लिएर आउँथेँ।
कतिवटा भयो? 5वटा भयो त।
तिनवटा भयो।
तिमीलाई सन्चो भयो?
अँ भयो, तिमीलाई सन्चो भयो भने।
लास्ट फोन किन्ने हो।
फोन किन्ने हो भने।
वाह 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 वाह, एकदम राम्रो। अब जेबिकाजीको पालो है। ल अब जेबिकाजीबाट सुरु गर्दैछौँ हामी। ल अमृतजीले के भन्ने? ल
तिम्रो त्यो गाजलु आँखाको नसालु हेराइ,
तिम्रो
त्यो गाजलु आँखाको नसालु हेराइ,
तिम्रो
त्यो आम्मामामामामा के हो?
आमा मामामा त्यही सुन, तिम्रो आमा मामा सुनाइ फेरि भन त।
तिम्रो त्यो गाजलु आँखाको नसालु हेराइ,
तिम्रो आँखा
तिम्रो त्यो गाजलु आँखाको नसालु हेराइ।
लाको
कट, अर्को यो मिस भइसक्यो। तिम्रो तिम्रो साइडको कपाल,
क्लियर बोल न लिप्स। तिम्रो कपाल,
तिम्रो साइडको कपाल निस्केर नाकमा छिर्न लागेको छ।
तिम्रो कपाल लामो भएछ।
तिम्रो साइडको कपाल निस्केर नाकमा छिर्न लागेको छ।
तिम्रो कपाल लामो भएछ। राम्रोसँग भन न यार।
अर्को, तिमी चिच्याएको सुनेर माथिबाट गार्दै पनि हाँस्दै हुनुहुन्छ।
तिमीलाई मैले क्या क्लियरली लिपसिङ गराएको थिएँ कि, क्लियरली लिपसिङ गर न। कस्तो छुच्चो मान्छे,
तिमी चिच्याएको सुनेर गार्दै हाँसिरहनु भएको छ।
तिमीलाई देखेर हाँसिरहनु भएको छ।
होइन,
ल अर्को लास्ट।
यो चिटिङ गरे कि उसले?
मैले चिटिङ गरेको छैन, म एकदम इमान्दारितापूर्वक गेम खेलिरहेको छु। कत्रो लामो भयो होला है।
ल गिभ अप यसमा चाहिँ। अब
ल सक्यो।
ल
दुइटा मात्रै थियो, मैले
जेबिकाजीले एउटा पनि मिलाउनु भएको छैन, अमृतजीले चाहिँ 3-5वटै मिलाउनु भएको छ, अलमोस्ट 5वटा मिलाउनु भएको छ।
पाँचवटा किनभने मैले उसलाई क्लियरली भन्दा थिएँ लिपसिङ गरेर। मैले चाहिँ के बुझ, यो सेकेन्ड टाइम हो, तर उसलाई मैले क्लियरली लिपसिङ गर्दा थिएँ कि।
कतिचोटि खेलिसक्नुभयो यो गेम?
यही गेम सेकेन्ड टाइम हो यो।
लु गिफ्ट विनर भएको।
भनेपछि तपाईँले अमृतजीको लिपसिङ बुझ्नु भएन।
मैले चाहिँ अहिलेसम्म के बुझिरहेको थिएँ थाहा छ, दुइटा, एउटा पास भयो अनि अर्को भनिरह होला नि, दुइटामा थिएँ कि म चाहिँ।
ल रमाइलो गेम खेल्नु भएको छ। अब जयश्री धामतिरै जाउँ होइन। कसरी एसोसिएट हुनुभयो मुभीमा चाहिँ दुवैजना?
मलाई चाहिँ खासमा यो प्रपोजल हाम्रो स्क्रिप्ट राइटर अमरदीप सापकोटाको थ्रुबाट आएको थियो। दाइले नानी एउटा मुभी बनाउँदैछौँ, यस्तो यस्तो क्यारेक्टर छ, मैले तिमीलाई दिमागमा राखिरहेको छ, गर्छौ भनेर सोध्नु भएको थियो। अनि why not भनेर दाइले एक्सप्लेन गरे अनुसार मैले स्क्रिप्ट चाहिँ पहिला पछि हेरेको हो होइन, दाइले एक्सप्लेन गरे अनुसार मलाई क्यारेक्टर मन पऱ्यो अनि then त्यसपछि सब कुरा भयो।
अमृत
हजुर, त्यही मैले यो मुभी गर्नुभन्दा चाहिँ यो मुभीको मेकरहरूले चाहिँ मेरो कामहरू हेर्नुभएको रहेछ युट्युबमा, अनि प्लस मुभी अनि थिएटर सोजहरू पनि हेर्नुभएको रहेछ। अनि त्यही अब उहाँहरूलाई यो क्यारेक्टर गर्न सक्छ कि जस्तो लाग्यो, फिल भयो होला, अनि त्यही अनुसारले उहाँहरूले बोलाउनु भयो।
सो दुवैजनाको एक एकवटा मुभी रिलिज भइसकेको छ, सफल पनि भएको त्यो मुभीहरू होइन, सायद पनि सफलै भएको, पर्व पनि सफलै थियो। अहिले अब जयश्री दामसम्म आइपुग्दा चाहिँ कतिको आशा गर्नुभएको छ मुभीबाट चाहिँ?
एकदमै होपफुल छु म यो मुभीबाट, किनभने एउटा राम्रो कन्टेन्ट छ यसमा होइन। दर्शकलाई कुनै पनि ठाउँमा यो चाहिँ नराम्रो मुभी रहेछ है भन्ने फिल गराउँदैन क्या, एन्टरटेनमेन्ट गराइरहन्छ, उहाँहरूलाई हँसाइरहन्छ होइन। प्लस अरू धेरै कुराहरू यो स्टोरीमा छ होइन, एउटा नयाँ फ्लेभरको मुभी छ भनौँ न अडियन्सहरूको लागि चाहिँ। सो एक्सपेक्टेसन राम्रै छ, होपफुल छु म।
मैले पहिला गरेको प्रोजेक्टभन्दा डिफ्रेन्ट छ। एक त कमेडी जनरको मुभी हो होइन, कमेडी भन्नाले त्यो जबरजस्ती कमेडी पनि गरिएको छैन मुभीमा, एउटा स्ट्रक्चरमा बाँधिएको मुभी छ, डिफ्रेन्ट खालको कमेडी छ, सिचुएसनल कमेडी छ होइन। जतिजनाले ट्रेलर हेर्नु भएको छ, जतिजनाले ट्रेलर मन पराउनु भएको छ, उहाँले हलमा गएर फिल्म हेर्नुभयो भने चाहिँ ट्रेलरभन्दा फिल्म बेटर पाउनुहुन्छ। सो एकदमै होपफुल छु जय श्रीधामबाट चाहिँ।
20 गते पुस 20 गते आउनलाई त अब धेरै टाइम पनि छैन होइन, प्रमोसन चाहिँ कता कता हुँदैछ? मोफसल टुर हुन्छ कि के हो?
अहिलेसम्म चाहिँ प्लानिङ भइसकेको छैन होइन, किनभने हाम्रो प्रमोसन्स 2-3 दिन भयो सुरु भएको, अनि हिजोदेखि त रेगुलरै भइरहेको छ होइन, नत्र एक दिनको ग्यापमा दुई दिनको ग्यापमा भइरहेछ। अहिलेसम्म त्यस्तो प्लानिङ चाहिँ भइसकेको छैन।
अब चाहिँ हामी लास्टमै छौँ भन्नु, यहाँ डिस्टर्ब पनि भइरहेछ होइन। पुस 20 गतेको लागि लिएर चाहिँ दर्शकलाई केही मेसेज छोड्न चाहनुहुन्छ दुवैजनाले?
हजुर, पुस 20 गते जय श्रीराम रिलिज हुँदैछ। सो तपाईँहरूलाई एउटा नयाँ फ्लेभरको एन्टरटेनमेन्ट चाहिरहेको छ भने चाहिँ ट्राई गर्नुहोस्, राम्रो अप्सन हुनेछ।
उसले भने जस्तै एउटा नयाँ फ्लेभरको एन्टरटेनमेन्ट प्राप्त गर्नुहुनेछ। अनि जतिले ट्रेलर हेरेर मन पराउनु भएको छ त्यो चाहिँ हाम्रो ग्यारेन्टी भयो। ट्रेलरबाट जति एक्सपेक्टेसन राख्नु भएको छ त्यो चाहिँ तपाईँको मिट हुन्छ होइन। त्यही भएर जय श्रीधाम पुस 20 गते हलमा हेर्न नछुटाउनु होला।
हजुर, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
so much हजुरलाई हामीलाई मौका दिनुभयो, thank you so much.
Thank you very much. Thank you.